इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौर पोखराद्वारा आयोजित तेस्रो संस्करणको इन्जिनियरिङ एक्सपो 2073 सकिएको छ। 2 दिनसम्म चलेको उक्त एक्सपोमा इन्जिनियरिङ विषयका विभिन्न विधाका कम्तीमा पनि 40वटा एक्सपोहरू प्रदर्शन गरिएको थियो।
मेरो नाम शङ्कर पाण्डे, घर चाहिँ बागलुङ बुर्तिवा।
हजुर।
अहिले म मेकानिकल थर्ड इयर पढ्दैछु र हामी सबै साथीहरू, हामी 10 जना छौँ यो ग्रुपमा।
हजुर।
10 जना साथीहरू मिलेर एउटा जुन फेवातालमा जुन किसिमको समस्या छ अहिले है, फेवाताल मात्रै नभएर अरू तालहरूमा पनि एउटा जलकुम्बी अनि अर्को बन्दे झार भन्नेले पुरै ढाकिरहेको अवस्थामा त्यो झारहरूलाई कसरी हामीले सफा गर्न सकिन्छ त भन्ने कन्सेप्ट युज गरेर हामीले यो मेसिन बनाएका छौँ। यसले चाहिँ हाम्रो हजुर, यसले हाम्रो जस्तै फेवातालमा मात्रै नभएर जुन किसिमको हाइड्रो पावरहरूको ड्याम स्टेसनहरूमा पनि जुन चाहिँ वाटरमा उत्रिरहेको वस्तुले होइन, यो जलकुम्बी मात्रै नभएर अरू जुन सुकै फोहोरहरू पनि उत्रिरहेको फोहोरलाई चाहिँ यसले हामीले सिधै कलेक्ट गर्न सक्छौँ यो मेसिनबाट।
कति
यसको लागि हामीले यो क्याम्पसमा भइरहेको एक्सपोबाट हामीले धेरै रिसर्च गरेर यसमा है, धेरै रिसर्च गरेर हामीले यसमा बनाउन सफल भएका छौँ र यसलाई हामीले कमर्सियली रूपमै बाहिर युज गर्ने हाम्रो प्लान हो। हेर्दै जाउँ कतिसम्म सक्सेस होइन्छ।
कति लागत लाग्यो बनाउँदाखेरि?
यो बनाउनको लागि हाम्रो लगभग 60-70 हजार जति खर्च भएको छ।
त्यो क्याम्पसले हेरेको थियो?
त्यो हामीले कति क्याम्पसबाट सहयोग आउने कुरा छ, केही सहयोग आइसकेको छ र अरू खर्च हामीले पनि हालेका छौँ पर्सनल्ली, त्यो चाहिँ रिफन्ड हुन्छ भन्ने कुरा भएको छ।
क्याम्पसबाट सहयोग थियो? अनि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन खोज्नुभयो कि कसरी कसरी ल्याउनु भयो?
त्यसो भए हामी त्यति बेला खुसी हुन्छौँ जति बेला हामीले बनाएको मेसिनले फेवाताल लगायत सम्पूर्ण तालहरूको फोहोर चाहिँ जब कलेक्ट हुन्छ, हामीले बनाएको मेसिनले जब कमर्सियली रूप लिन्छ, हामी त्यति बेला मात्र खुसी हुन्छौँ।
अनि यसमा दर्शकहरूको कस्तो छ?
त्यसै यो हाम्रो एक्सपोमा आएर सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ। सबैले दर्शक तान्ने नै यही माध्यम भएको छ। दिनभरि यहाँ नै भिड लाग्छ अरू प्रोजेक्टभन्दा, अरू प्रोजेक्ट पनि राम्रो छ, यसमा चाहिँ बढी प्राथमिकता दिएको हामीले पाएका छौँ।
तपाईँले पढेको एजुकेसन जुन शिक्षा छ त्यसमै बेस रहेर बनाउनु भयो या छुट्टै तपाईँहरूको माइन्डले छुट्टै क्रिटिकल माइन्डले छुट्टै सोचेर के?
त्यो जुन कुरा हामीले पढ्यौँ त्यसैलाई युटिलाइज गर्यौँ। क्याम्पसमा पढेको नलेजले मात्र सफिसियन्ट नहुने अवस्था हुन्छ। हामीले धेरै रिसर्च गऱ्यौँ। हाम्रो यो कन्भेयर मेकानिजमको लागि नै हामीले 6 महिना त्यसकै लागि रिसर्च गरेका छौँ। हामीले योभन्दा अगाडि 2-3 वटा मोडल गऱ्यौँ, त्यसलाई रिफाइन गर्दा गर्दै हामी यो अवस्थासम्म आएको अवस्था हो। हामीले योभन्दा पहिला 2-3 वटा कन्भेयर गरायौँ, त्यसले काम गरेन, तर हामीले क्याम्पसमा पढेको कुराभन्दा पनि बढी रिसर्च गरेर चाहिँ यतिसम्म चाहिँ हामी बनाउन सफल भएको अवस्था हो।
यी सबै सामानहरू यहीँ नेपालमै पाउँछ अथवा विदेशबाट ल्याउनु भयो, के छ?
यहाँ युज गरेको जति छ सबै यहीँ पाउँछ।
यहीँ पाएको हो। यो जालीहरू पनि हामीले यहीँ आफैले बुनेको जाली हो।
आफैले बुने हो कन्भेयरमा भएको जालीहरू नि। अनि हामी चाहिँ ब्लुटुथ
टोटल्ली हामीले यानि कि यो कन्ट्रोल गर्ने ब्लुटुथ मोडल पनि हामी आफै बनाएको अवस्था हो।
एप गराएर हामी चाहिँ मोबाइलबाट कन्ट्रोल गरेर उहाँ साथीले चाहिँ कन्ट्रोल गरिरहनु भएको।
ए, मोबाइलबाट कन्ट्रोल भइरहेछ।
हजुर, एप चाहिँ गराएर मोबाइलमा राखेर अनि ब्लुटुथ मोबाइलबाट कन्ट्रोल गरेर।
ब्लुटुथ मोडलबाट हामीले कन्ट्रोल गरेको।
हुन्छ, धन्यवाद।
Thank you.